1199 पेजमा म कुद्ने। म सादा सादा पेपर हो।
आउँछ विजयले आमाशयलाई।
नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो?
नासा चाहिँ अब म चाहिँ त्यहाँ जान आँटेको।
बोलाइएको हो वा
यो छाने बुक हो हामी सबैले।
एकैछिन है, म फेरि रिपोर्ट कलामा आएर म फेरि 10,000 तिर्नु।
यस्तो गरेर हुन्छ?
अनि मैले भन्दा भगवान कसम हजुरको बुक म भोलि बिहान आएर गर्न तयार छु। भयो, ढुक्क
आज हुँदैन।
ओइ डेट स्क्वायर हुन लागेको बुढो, मलाई यति बताइदे कि यो पुण्य गौतम सरले किताब पढ्न ल्याएको हो र बिजय शाहीलाई सोध्न पो ल्याएको हो नि?
मैले पूर्व प्रधानमन्त्री प्रचण्ड सरलाई भेटेकै त हो, म लोकेन्द्र बहादुर सरलाई भेटेकै त हो, भेटेको होइन। त्यसैले हामीले कहिले हरेस खानुहुन्न।
अँ मुला नखा हरेस, सबैलाई चुतिया बनाउँदै हिँड। दिदी, म हजुरलाई एउटा सजेसन दिन चाहन्छु, यदि हजुरको चाकमा पिलो भएको छ भने प्लिज मेडिकलमा जानुस्, यहाँ यसरी नभुक्दिनुहोस्, म हात जोड्छु।
जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि। हजुर पछि यति नपढ।
तपाईँले पढ्न दिनुभयो त आफ्नो किताब?
Hello guys, what's up? I'm back with another video. It's me Naresh Awasthi standing in front of King of Entertainment. Today's title is Bijay Shahi is fuck. Oh sorry, Bijay Shahi is fake भन्ने टाइटललाई फुल नाराको साथ अगाडि बढाउँ। Enjoy the video.
भनेको स्टुडेन्टले पढेकै हुन्छन् कि वा घोकेकै भन्ने पनि लाग्यो र मैले आयुर्वेदिक यो किताब पढ्नु भएको छैन? छैन नि।
आजै देखेको मैले चाहिँ।
छैन नि। आजै देखेको।
झुट बोल्ने नि सीमा हुन्छ नि यार।
गर्न सक्छ भोलि यो लाइब्रेरीको हाम्रो विद्यालयको हो।
अहिलेसम्म देखे छैन भने यो घरमा कसरी आयो त किताब?
यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो। यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान।
अनि यो के हो त?
म एकचोटि पेपर देखाउँछु भाइले, सबै रटिसकेको छ, यो एकदम खाली छ है। त्यो पेपर म त्यो मध्येको किताब मध्येको 1199 पेजमा म कुद्ने।
ल है गाइस, भाग्य सरले दिएको यो व्हाइट पेपरलाई राम्रोसँग हेरौँ होइन, यो व्हाइट पेपर छ, योलाई याद गर्नु होला।
म सादा सादा पेपर हो।
Point should be noticed my lord.
आउँछ विजयले आमाशयलाई।
Wait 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 wait, Bhagya सरले व्हाइट पेपर दिएको यो लाइनिङ पेपर चाहिँ कताबाट आयो?
तागत दिन्छ। मात्रा बोर्का।
I think भाग्य नेउपाने सरले यो केटालाई मिलाए जस्तो लागेछ है मलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन, अब पुरै भिडियो हेर्नुहोस्, अझ यो भन्दा धेरै छ।
3 देखि 5 ग्राम 2 पटक फल 10 देखि 20 है, त्यहाँ हेर्नु है।
अब के हेर्नु यार, हामीहरू सबलाई चुतिया बनाउने काम गरिरहेछौँ।
नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो किन भन्नुहोस् त?
भाग्य सर रोक्नु यार, कति चुतिया बनाउन सक्नु भएको हामी 3 करोड जनतालाई।
तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो अलिकति जोडौँ न।
इस मिल्छ अवसर, यो त तपाईँहरूको गफ मात्र हो।
जाँदै हुनुहुन्छ नासा?
नासा चाहिँ अब म चाहिँ त्यहाँ जान आँटेको।
बोलाइएको हो वा
अब म चाहिँ त्यहाँ जान आँटेको।
ल के रे के रे के रे, म चाहिँ नसा जान आँटेको रे। अनि भाग्य सरको इन्टरभ्यूमा त मलाई नसाले बोलायो भन्दै थियो त।
मैले इङ्ग्रेजीमा चाहिँ ठुलो महाभारत भन्ने थियो, त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनटको बिचमा सकाएको थिएँ है। भनेपछि उहाँ ऋषि धमला सरकोमा चाहिँ मैले गरेको सानो यो महाभारत थियो, ठुलो होइन, महाभारत पनि भिन्नै भिन्नै त हुन्छ नि त।
लौ ट्याट मुला, महाभारत पनि अब भिन्न भिन्नै हुन्छ रे।
महाभारत सानो ठुलो भन्ने नै हुँदैन, महाभारत त एउटा हुन्छ नि, बिजय शाही अर्को हुन्छ त।
एकछिन, महाभारत भन्ने एउटा सानोमा छ र यो छँदै छ, हजुरलाई म देखाउने पनि छु हेर्नु पछि है।
ट्याट मुला, हावा हावा बोलेर हुन्छ।
र हजुर मसँग कन्ट्याक्ट हुनुलाई र मसँग रहनुलाई एउटा उहाँको अगाडि मैले एउटा सानो महाभारत पनि गरेको छु। ढुक्क हुनुहोस्, अहिले पनि हामी बजारमा जाउँ, महाभारत दुईटा छन्।
ल भनेपछि महाभारत दुईटा पाइन्छ होला बजारमा, एउटा ओल्ड एउटा न्यू, टपाटपवाला।
ऋषि दाईले निकाल्नु भएको यो पुरानो एउटा स्मारिका छ, यो स्मारिकाको एउटा पेज नम्बर मैले याद गरेको छु होइन, त्यो तपाईँले पढेर सुनाउनुहुन्छ कि लेखेर देखाउनुहुन्छ हामीलाई?
हुन्छ, यो म मजाले गरेर पनि देखाउँछु है।
ल देखाउनुहोस्।
यो केस भन्दा नि म एउटा बुकै पढ्छु र।
केही घन्टा चाहिँ टाइम लाग्छ होइन,
एउटा बुक परेन, तपाईँले एउटा पेज पढेर सुनाइदिनु पर्यो।
ल पेज नै पढेर सुनाइदिनुहोस् न त।
भएको चाहिँ फर्मुला हो है। अब यसलाई चाहिँ मैले मोडिफाई गर्नुपर्छ। म त अहिले अब यो अवस्थामा छु, पछि अब अर्को अवस्थामा जानुपर्छ,
अर्को अवस्थामा जानुपर्छ रे, के रे के रे, हावा कुरा गरेर हुन्छ यार।
हो कि भन्नु न। अब त्यो अवस्थाका लागि चाहिँ मैले अब आफू प्रिपेयर हुनु पर्यो।
Okay done.
हामी एक घन्टा वेट गरौँला। यो एक पेज तपाईँले पहिला हेर्नुहोस्, त्यस पछाडि लेखेर देखाइदिनुहोस्।
हुन्छ, म देखाउँछु, पक्कै देखाउँछु।
देखाउँछु भनेर हुन्छ यार, ल देखाउनु न त।
अब यो बुक हजुरले ल्याउनु भयो है, किन सम्पूर्णले बुक गर्नुहोस् भन्दा मतलब 5-7वटा बुक छान्नुहोस्, एउटा मात्र मलाई बुक दिनुहोस्।
सम्पूर्णको कुरा नै आएको छैन यार, अघिदेखि दाजुले भन्दै हुनुहुन्छ मेरो बुकको ड्यामो देखाउनुहोस् न भनेर, त्यही देखाउनुहोस् न, कहाँदेखि कुरा कहाँ लग्नु भएको यार।
प्रत्यक्ष रिपोर्ट्स क्लबमै भन्नुभएको थियो म प्रचण्डलाई भेट्छु, प्रधानमन्त्रीलाई भेट्छु, सबै मिलिसकेको छ।
म त एकछिन दाजु, मैले पूर्व प्रधानमन्त्री प्रचण्ड सरलाई भेटेकै त हो, भेटेको होइन त?
ल।
म लोकेन्द्र बहादुर चन्दलाई भेटेकै त हो, भेटेको होइन? भेटेको त हो। प्रचण्ड सरको अगाडि गएर मैले डेमो दिएको त हो, दिएको होइन त? दिएको।
ल ड्यामो दिएको हो भने यता पनि देऊ न त।
ल यो किताबको 196 पेजमा के छ पढ्नुहोस् पहिला, त्यसपछि लेखिदिनुहोस्।
हजुर,
दाजुले 196 पेजको पढेर ड्यामो देखाउनुहोस् भनेको सुन्नु भएन?
यो बुकको 196 पेजमा के छ त्यो पढ्नुहोस् होइन, त्यस पछाडि यो बुक मलाई रिटर्न दिनुहोस्, तपाईँ लेख्नुहोस्।
म लेख्छु एकैछिन है, किनकि मैले भने नि अघि नै हजुरको म किताब गर्छु नगर्ने होइन।
ल।
एकैछिन पुण्य गौतम सरले मेरो धेरै आलोचना गर्नुभएको छ, हो कि होइन? यो त भित्रमा उहाँ एकछिन है, उहाँकै हेरेर मलाई मेरो मन कटक्क खान्थ्यो सधैँभरि उहाँको।
नाइ
हजुर,
फेरि हजुर रे, सुनेनौ मुला?
यो छाने बुक हो हामी सबैले।
एकछिन है, एकैछिन है
छानिसकेको बुक हो भनिसक्नु भएको छ, ल अब गर न त।
म फेरि रिपोर्ट्स कलामा आएर म फेरि 10,000 तिर्नु,
ल मुला, बुक दिइसकेपछि अब फेरि 10,000 को कुरा कताबाट आयो?
म सधैँ पैसा तिर्ने, म यति धनी गाउँको छु होइन।
पर्दैन, म तिर्दिउँला तपाईँको 10,000, आजको 10,000 म तिर्छु होइन।
एकछिन
ल अब दाइले पैसा तिर्छु भनिसक्नु भएको छ, ल अब किताब पढेर छिटो छिटो ड्यामो देखाऊ।
ल मैले दिएको बुक पढिदिनुहोस्।
म ल एकछिन होइन, ल म गर्छु, तपाईँ हजुरको बुकमा ढुक्क आउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म, ओके?
ल बुझ्नुभयो?
ल पर्खिनुहोस्, ढुक्क आउनु, हजुरको पनि बुक गर्छु,
ढुक्क कसरी हुन्छ नि यार, गर्छु गर्छु मात्र भनेर हुन्छ, गर्नु परेन।
कहिलेसम्म फर्किने?
आजै गर्न सक्छु र आज भने भोलि बिहान तपाईँले तपाईँको कहाँ पत्ता ठाउँ म त्यो स्टुडियोमै आएर गर्छु। ल यो
तिम्रो म तालु फोडिदिउँ, अब भोलि गर्छु किन भनिरहेको छु, अहिले गर्छु भने होइन, अहिले गर न।
होइन, पुण्य गौतमजी आउनलाई टाइम लाग्छ, त्यो टाइमको खाली समयको सदुपयोग गर्नुहोस् न एक पेज पढेर।
बत्ती दशम भयो। एकछिन एकछिन है दाजु है, मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस्, तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँकै समक्ष मैले डेमो दिन सकिनँ भनिरहेको छु भने मलाई त्यसपछि तपाईँले नाना थरीका गाल वचन गर्नुहोस्।
ओए ओए, कतै काम नलाग्ने मेमोरी किङ, अघि भर्खर एकछिनमा गर्छु भनेको होइन, अब भोलिको कुरा कहाँबाट आयो?
तर्फ सबै पत्रकार साथीहरूको राजी हुनुहुन्छ होइन, यो किताब पढिदिनुहुन्छ।
एकछिन दाजु,
ल अब सबै राजी हुनुहुन्छ, पढ छिटो।
दाजु यहाँ आउँदैछु।
ओए मुला, अब के गर्न खोजेको?
त्यहाँ के भयो त्यहाँ उहाँहरू?
हजुर दाइ, म एउटा कार्यक्रममा
बिचारा बिजय शाहीको अहिले फटिरहेछ, त्यसैले उहाँहरूको काने खुसी चलिरहेको छ।
अनि मैले भन्दा भगवान् कसम हजुरको बुकमा भोलि बिहान आएर गर्न तयार छु, भयो, ढुक्क हुन्छु।
आज हुँदैन होइन,
एकछिन होइन, किन भनेपछि
ल मुला, अब भगवान कसम रे, होइन यार, तिमी मेमोरी किङ हो भन्दै हिँड्ने मान्छे अहिले एउटा बुकको पेज देखेर डराउने, टेट मुला।
किनकि फेरि यता गर्नुपर्छ, फेरि यता गर्नुपर्छ, फेरि यता
पर्दैन, उता उता गर्नु पर्दैन होइन, यही एउटा गर्नुहोस्, जानुहोस् आजलाई छुट्टी।
ल हेर न, अब कुरा घुमाउन खोजेको, यता पनि गर्नुपर्छ उता पनि गर्नुपर्छ रे। ल अब सबैले यो बुकको ड्यामो गर भनिसकेपछि ल अब गर न त।
होइन, मैले नगर्ने
तपाईँ आफू मैले दिएको एउटा सामान्य किताबमा भाग्ने अनि हामीलाई चाहिँ नेगेटिभ माइन्ड भनेर स्थापित गराउनु खोजेर हुन्छ?
होइन
यसरी ठगेर हुन्छ?
यस्तो क्या, कस्तो भनेपछि म गर्ने नै हो नि, मैले भने त भोलि बिहान म पक्कै तर आज 10,000तिर आइसकेपछि यही गर्नु
गर्नु न तपाईँ 10,000 म तिर्छु भनिसकेँ त।
ल अब किन बहाना बनाइरहेको यार, दाइले अघिदेखि म तिर्छु भनिराख्नु भएको छ, दाइले तिर्नुहुन्छ, तिमी गर न त अब ड्यामो।
मैले भन्दा त्यो पैसासँग सम्बन्धित होइन, तर छ भनेको चाहिँ मतलब हो है।
मिश्र दाइले
फेरि कति चुतिया बनाउन खोजेको यार, हामी 3 करोड जनतालाई चुतिया बनाएर हुन्छ?
मागे हो तपाईँले, मैले किताब दिएको छु, स्मारिका हो, रिपोर्ट्स क्लब निकालेको, 196 पेजमा हेर्नुहोस्, पढ्नुहोस्,
तर म चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि।
नगर्ने भने छैनौ भने गर न त छिटो, किन इन्डाइरेक्टली कुरालाई कुरा घुमाइरहेछौ?
त्यही त नरेश सर,
गरिदिनु न, अहिले गरिदिनु।
कति छिन हौ, कति छिन?
आजको कार्यक्रमबाट त बिजय शाही झन् फेक हो भन्ने कुरा पुष्टि हुने भयो क्या भाइ,
आज मात्र होइन, मलाई त यो मान्छे सुरुदेखि नै फेक लागेको थियो।
गर्नु न यार।
ह्या गर न यार।
विजयजी सकिया हो कार्यक्रम।
हेर न खाते भागेको। मलाई त लाग्छ पक्कै यो खातेको केही न केही सेटिङ हुनुपर्छ। यस्तो गरेर हुन्छ?
त त्यसमा पुण्य आउने बित्तिकै यही किताब दिँदा हुन्छ नि होइन? ओके।
शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ, तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने आउँदै हुन्छ भन्ने मैले खबर पाएको छु र आज उहाँकै मुखदेखि म नेपाली 3 करोड जनतालाई म प्रष्ट पार्न चाहन्छु कि विषय फेक होइन।
फेरि हावा गफ्न हान है। यो बुक त सकिरहेको छैनस्, त्यो बुक के गर्छस् होला?
होइन त, त्यसैले हामीले कहिले हरेस खानुहुन्न।
अँ मुला नखा हरेस, सबैलाई चुतिया बनाउँदै हिँड।
जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि। हजुर पछि यति नपर्नु होला, किन एउटा नेपाली एउटा देशको नाम राख्दैछ अगाडि।
बिजय शाही, अब फेरि टाइटलको कुरा कहाँबाट आयो? यति डराएर हुन्छ मुला?
जो ल्याउने आउनुहोस् ल्याउँछ, जो दिन्छ दिनुहोस्, म पुण्य गौतम बिना पनि म गर्न तयार छु र म सक्सेस भएन भने म आज बेलुका मरिदिन्छु।
सबैको पढ्दा मेरो
ल दिनुहोस्।
ल मेमोरी किङ सक्सेस नहुने भन्ने नै हुन्छ र? अघि भर्खर भनेको होइन हरेस खानुहुन्न भनेर, अनि अहिले भर्खर आफै म दिन्छु भन्ने।
पुण्य गौतम बिनै पढ्ने हो, किन ऊ चाहियो?
ल
ल अब सेटिङ हेर्नुहोस् है गाइज।
मैले किताब दिएँ।
ल दिनुहोस्, जुन दिन्छ दिनुहोस्।
अहिले एउटा दिदीले बुक दिँदा चाहिँ समातिहाल्ने, अनि अघिदेखि एउटा दाइले चाहिँ मेरो बुकको डेमो गरिदिनुहोस् भन्दाखेरि पुण्य गौतम सर आएपछि मात्र उहाँको बुकदेखि गर्छु भन्नेले अहिले दिदीको बुक समात्ने। दुईटा बुकबाट एउटा बुक पढ्छु भन्दाखेरि त्यो दिदीले मेरो बुक पढ्नुहोस् भन्यो, त्यो चाहिँ सुन्नुभयो तपाईँले। अनि मिडिया दाइले चाहिँ एउटा स्मारिका मेरो बुक नि पढिदिनुहोस् भन्दाखेरि त्यो नसुने जस्तो गर्ने।
तपाईँले भन्नुहोस् न, एउटा किताब मात्रै
ल अब जसले जेसुकै भने नि बिजय शाहीले सेटिङवाले दिदीको किताब पढ्नुहुन्छ, किनकि उहाँलाई थाहा छ नि त मैले सेटिङ गरेछु भन्ने। अँ दिदीलाई सेटिङ मिलाउनु भएको छ, अब अरूको कहाँ पढिन्छ, दिदीकै त पढिन्छ नि।
त्यहाँ अगाडि मान्छे नआउनुहोस् है।
ल यस्तो गर्न फेरि सुरु भयो। एक्टिङ हेर न खातेको। होइन त्यो दिदी बिचबिचमा किन बोलिरहेको? त्यो दिदीको आफ्नै भाइ त होइन।
1170 पेज। 1170।
अब 1170 पेज भनेको किन नलेखेको? लेख्न बे।
422।
खाते मुजी त्यही दिदीको लेख, अरूको त लेख्दै नलेखिस्।
ल त्यसपछि अरू कसैको पनि यहाँ केही गर्ने होइन, सक्ने हिँड्ने हो।
अब त्यही सेटिङवाले दिदीको पेज जुन भनेको छ त्यही गर्ने हो, अनि त्यसपछि मेमोरी किङ भन्ने प्रुफ भइहाल्छ, अनि त्यसपछि हिँड्ने हो।
एउटा राम्रो यो भित्र एउटा कोठा मलाई शान्त कोठा।
सेटिङ मिलाइसकेर पनि अब एउटा राम्रो कोठा देखाउनुहोस् रे। तपाईँ साँच्चीकै मेमोरी किङ हो भने सबैको अगाडि बसेर गर्नुहोस् न, किन तपाईँलाई सेपरेट कोठा चाहियो?
यसमा म पनि जान सक्छु।
ल त्यो रुममा पुण्य गौतम सरले म पनि जान सक्छु भन्दाखेरि सिधै नाइ भनिदिने।
क्यामेरा सबैले यहीँ खिचिराखौँ, हामी सबै बाहिर जान्छौँ, तपाईँ यहीँ गर्नुहोस् न।
यसो भन्दा नि नाइ रे, उसो भन्दा नि नाइ रे, ओइ खाते त मेमोरी किङ कसरी भइस् बे?
हजुर भाइ एउटा म भनिदिन्छु, क्यामेरा यहीँ बस्छ, खिच्दैन कसैले। सुन्नु सुन्नु सुन्नु, क्यामेरा यहीँ बस्छ, कसैले खिच्दैन, सबैजना बाहिर निस्किन्छौँ। तपाईँको मोबाइल लिएर सबैजना बाहिर निस्किन्छ।
एकैछिन है दाइले म भनिदिन्छु भन्दाखेरि उहाँ बिजय शाहीजीले सोच्नुभयो मेरै सपोर्टर हुन् भनेर हुन्छ भन्नुभयो। अनि त्यसपछि दाइले क्यामेरा यतै राखेर हामी गर्छौँ यताउति भन्दाखेरि अनि त्यसपछि यताउति कुरा नै घुमाउने।
कुरै नसुनिदिने हजुरहरू अनि आफै प्याच।
हामी त कुरै बुझ्दैनौँ, तिमी मात्र बुझ्छौ, हामी त सबै भेडाहरू हो नि है।
त्यसरी एउटा कोठामा गएर त हुँदैन नि त नि।
तपाईँ गर्नु, म सक्दिनँ, म खिच्दिनँ।
के मान्छेले।
बिजय शाही कसले भन्यो र ल अब हामी पढ्छौँ भनेर?
एउटा शङ्का के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस्, त्यो झुटो कुरा हो, म यहीँ बसेर गर्छु भनेर गर्नुहोस् न।
डरायो मुला चोर मेमोरी किङ, अब कति कुरा घुमाउँछ हेर्नुहोस् आफै।
विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको हुन्छ कोठा।
यो मेरो श्रीमतीको घर हो, त्यो सबै डिजिटल सेटेलाइट गर्नलाई।
अबे तिम्रो श्रीमतीको घर होइन भने यतै बसेर गर भन्दा चाहिँ किन नगरिरहेको नि?
पाना हामी रहस्यमा राख्छौँ, यो पाना होइन जुनसुकै पानाको भन्न सक्छौँ तपाईँलाई।
ल अब तपाईँ भित्र गएर मेमोराइज गर्नुहोस्, अनि त्यसपछि तपाईँ बाहिर आएपछि हामी पढ्न आफ्नो हिसाबले दिनेछु भन्दाखेरि ल हेर्नुहोस् अब सेटिङवाली दिदी कसरी बोल्नुहुन्छ।
ल यसो गरौँ, आज पुण्य सरले त पढेर हामी पुण्य सरलाई सोध्ने भयो प्रश्न। ल पढ्नुहोस्।
पुण्य सरलाई सोध्ने रे, पुण्य सरलाई सोध्ने भएपछि यो मुजी मेमोरी किङ बिजय शाहीलाई चाहिँ किन बोलाएको नि? ल गाइस, सेटिङ होइन भनेपछि यो दिदीलाई के भइरहेछ अनि बिचबिचमा बोलाएको कुकुर जसरी किन बोलाउँदै हुनुहुन्छ?
के छ भने यहाँ भित्रै पत्रकार भित्रै त्यहाँ सेटिङ छ भन्ने शङ्का छ के?
थुक्क दिदी, लाज नै लाग्दैन है यस्तो गलत मान्छेलाई सपोर्ट गर्दा।
त्यसो भए यो किताब होइन, मैले ल्याएको किताब हो। ल, मैले ल्याएको किताब।
अनि पुण्य गौतम सरले मेरो किताब पढिदिनुहोस् न भन्दाखेरि बिजय शाहीको मान्छेले सिधै पुण्य गौतम सरलाई हात नै हालिदिने।
मेरो मैले ल्याएको दुईटा किताब।
ओइ डेट स्क्वायर हुन लागेको बुढो, मलाई यति बताइदे कि यो पुण्य गौतम सरले किताब पढ्न ल्याएको हो र बिजय शाहीलाई सोध्न पो ल्याएको हो नि?
म त यो गर्दै गर्दिनँ, मेरो कामै होइन।
अनि सेटिङवाली दिदीको चाकमा पिलो भए जस्तै किन घरिघरि जर्किँदै हुनुहुन्छ के? ओइ दिदी, ड्यामो हेर्न आएको, ड्यामो हेर्न दिनुहोस् न, किन पुरै भान्डाफोर गर्न खोज्नु भएको?
मैले दुईटा
दिदी, म हजुरलाई एउटा सजेसन दिन चाहन्छु, यदि हजुरको चाकमा पिलो भएको छ भने प्लिज मेडिकलमा जानुहोस्, यहाँ यसरी नभुक्दिनुहोस्, म हात जोड्छु।
तपाईँले पढ्न दिनुभयो त आफ्नो किताब?
टिस्टा भन्ने एउटा।
वाह भाइ वाह, क्या सपोर्टर छन् दिदी। चाहे दिदीको चाकमा पिलो होस् या जतैसुकै पिलो होस्, उहाँले बिजय शाहीलाई सपोर्ट गर्न छोड्नु हुँदैन। ल यो कुरालाई अहिले यतै छोडौँ। गाइज अब हेर्नुहोस् है मेमोरी किङको मेमोरी क्यापासिटी।
पनि यो स्टिपिङ हक हो कि कसको चाहिँ चलिरहेको रे है। प्रकाश सिजापति हो कि यस्तै को हुँदैछ को, ए प्रकाश राइमेजी। लोकसेवा आयोगको हामी किताब किन्न गएको थियौँ, अनि त्यतिखेर चाहिँ यो खरदार हो कि के नाइफ सुबा किताब किन्नुभयो। अनि
यति जब मानिसहरूको नाम याद नगर्न सक्ने मान्छेले पुरै बुक याद गर्छ भन्दा हामीहरूले पत्याउने। अब हेर्नुहोस् अन्तिममा बिजय शाहीको चुतियापन्थी।
क्या करता है रे तेरी तो।
ल गाइज, आजको लागि यति नै गरौँ। यो भिडियो धेरै लामो नै गइसकेको छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा सपोर्ट गर्ने मानिसहरूलाई सपोर्ट गर्नुपर्छ। र अहिले यो भिडियोमा के गर्न खोजेको हो भन्दाखेरि जे सत्य तथ्यता हो त्यो मैले देखाउन मात्र खोजेको हो। कसैले नेगेटिभ रूपमा नलिनु होला। अनि कसैसँग मेरो कुनै पर्सनल दुश्मनी नै छैन, कसैसँग केही नै छैन भन्दै मैले यो भिडियोलाई स्टप गर्न चाहन्छु। अनि जसलाई यो भिडियो मन पर्यो कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीभाइहरूमा सेयर गरिदिनु होला भन्दै म अहिले तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अघिदेखि पढ्छु मात्र भनेर हुन्छ, ल पढ न त। के रे अब फेरि कुरा किन घुमाइरहेको?